नमस्ते। सिकाइ एउटा सामाजिक प्रक्रिया हो भन्ने त हामी सबैलाई थाहा छ। तर कहिले सोच्नु भएको छ, क्लासरुममा हुने अनेक किसिमका अन्तर्क्रियाहरूमध्ये कुन चाहिँले चाहिँ सिकाइलाई साँच्चीकै प्रभावकारी बनाउँछ? ल, आज हामी यही विषयमा गहिरिएर कुरा गर्नेछौँ, ताकि परीक्षामा आउने लामो प्रश्नको उत्तर पनि सबैभन्दा राम्रो तरिकाले लेख्न सकियोस्। त्यसो भए आजको हाम्रो मुख्य प्रश्न यही हो, आखिर कक्षा कोठाको कस्तो अन्तर्क्रियाले सिकाइलाई सबैभन्दा दमदार बनाउँछ? यो प्रश्न विद्यार्थीको सफलताका लागि, विशेष गरी परीक्षाको तयारीका लागि एकदमै महत्त्वपूर्ण छ। ल, सबैभन्दा पहिले त यो बुझौँ कि सामाजिक अन्तर्क्रिया भनेको के हो। खासमा यो भनेको दुई वा दुईभन्दा बढी मान्छेहरूबीच हुने एउटा अर्थपूर्ण कुराकानी हो, जहाँ उनीहरूले एकअर्काको व्यवहार र सोचाइलाई असर पार्छन्। अब शिक्षाको कुरा गर्दा यसले शिक्षक र विद्यार्थी बीचको सिकाइलाई जोड्ने एउटा पुलको काम गर्छ। सामाजिक अन्तर्क्रियालाई तपाईले हेर्नुभयो भने मुख्यतया दुई प्रकारमा बाँड्न सकिन्छ। आउनुहोस्, यी दुई स्वरूप, सहयोगी र असहयोगी अन्तर्क्रियाबारे अलिकति विस्तारमा जानौँ।
अब यहाँ हेरौँ है त, यहाँ दुईवटा स्पष्ट भिन्नता देखिन्छ। एकातिर छ सहयोगी अन्तर्क्रिया, नामले नै भन्छ यसले एकता र टिमवर्कको भावना बढाउँछ। यसभित्र सहयोग, अनुकूलन जस्ता कुराहरू पर्छन्। अनि अर्कोतिर छ असहयोगी अन्तर्क्रिया, जसमा चाहिँ प्रतिस्पर्धा र कहिलेकाहीँ द्वन्द्व पनि समावेश हुन्छ। हो, यसले कहिलेकाहीँ दूरी बढाए जस्तो लाग्न सक्छ, तर एउटा स्वस्थ प्रतिस्पर्धाले सुधारको लागि झन प्रेरित पनि गर्छ नि, होइन र?
त्यसो भए अब प्रश्न उठ्छ, यी दुईमध्ये विद्यार्थीको सिकाइलाई बलियो बनाउन कुन चाहिँ उत्तम होला त? र यसको एकदमै स्पष्ट उत्तर हो सहयोगात्मक अन्तर्क्रिया। यो सहयोगी अन्तर्क्रियाकै एउटा मुख्य अङ्ग हो र सिकाइका लागि सबैभन्दा प्रभावकारी मानिन्छ। अब बुझौँ यो किन यति धेरै काम लाग्छ। सहयोगात्मक सिकाइ आखिर किन यति धेरै प्रभावकारी छ त? आउनुहोस्, यसका तीनवटा मुख्य कारणहरूलाई एक एक गरेर केलाएर हेरौँ। यसका तीनवटा ठूला फाइदा छन्। पहिलो त यसले विद्यार्थीलाई चुपचाप सुन्ने मात्र होइन, सक्रिय रूपमा सिक्ने बनाउँछ। उनीहरू आफै खोजेर सिक्न थाल्छन्। दोस्रो हो पियर लर्निङ, मतलब साथी साथीबाट सिक्ने। साथीहरूसँग प्रश्न सोध्न सजिलो हुन्छ र उनीहरूले बुझाउने तरिका पनि सरल लाग्छ, जसले गर्दा गाह्रो कुरा पनि छिट्टै सिकिन्छ। र तेस्रो, यसले नेतृत्व, टिमवर्क र सञ्चार जस्ता एकदमै महत्त्वपूर्ण सामाजिक सिपहरूको विकास गर्छ।
ल, अब यी कुराहरूलाई कक्षा कोठामा हुने केही वास्तविक उदाहरणहरूसँग जोडेर हेरौँ, जसले गर्दा यो अझै स्पष्ट हुन्छ।
एकछिनलाई कल्पना गरौँ है, कक्षामा वातावरण प्रदूषणबारे एउटा ग्रुप प्रोजेक्ट दिइएको छ। अब के हुन्छ? विद्यार्थीहरू सँगै बसेर रिसर्च गर्छन्, आफ्ना आइडियाजहरू साटासाट गर्छन् र एकअर्काले पत्ता लगाएका कुराबाट सिक्छन्। यसले उनीहरूको सक्रियतालाई सुनिश्चित गर्छ र सिकाइलाई निकै गहिरो र दिगो बनाउँछ। त्यस्तै अर्को उदाहरण गणितको लिन सकिन्छ। जब कुनै गाह्रो हिसाबलाई समूहमा छलफल गर्न लगाइन्छ, तब बुझ्ने विद्यार्थीले आफ्ना साथीहरूलाई सिकाउन सक्छन्। रमाइलो कुरा के छ भने यो प्रक्रियामा सिकाउने विद्यार्थीको ज्ञान झन बलियो हुन्छ भने सिक्नेले पनि बिना कुनै हिचकिचाहट सजिलैसँग बुझ्छ। यो पियर लर्निङको एकदमै राम्रो उदाहरण हो।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आयौँ। यो सबै जानकारीलाई परीक्षामा धेरै नम्बर ल्याउने गरी उत्तरमा कसरी ढाल्ने त?
एउटा राम्रो र उच्च अङ्कीय उत्तरका लागि यो संरचना पछ्याउन सकिन्छ। पहिलो चरणमा सामाजिक अन्तर्क्रियाको परिभाषा स्पष्ट पार्नुहोस्। दोस्रो चरणमा सहयोगी र असहयोगी स्वरूपहरूलाई छोटकरीमा तालिका वा चित्र बनाएर व्याख्या गर्दा अझै राम्रो। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चरणमा सहयोगात्मक सिकाइका कम्तीमा दुईवटा ठोस उदाहरणहरू दिनुहोस्। र अन्त्यमा चौथो चरणमा प्रभावकारी सिकाइका लागि सकारात्मक सहयोगात्मक अन्तर्क्रिया किन जरुरी छ भनेर एउटा बलियो सारांश लेख्नुहोस्।
र जाँदा जाँदै एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जान्छौँ। आजको यो डिजिटल जमानामा के अनलाइनमा हुने अन्तर्क्रियाले साँच्चीकै भौतिक कक्षाकोठामा जत्तिकै प्रभावकारी सिकाइ दिन सक्छ त? यसबारेमा सोच्दै गर्नुहोला।